आफ्नो न्युजको लागि भिडियो बनाउनु छ।
छ भने छिटो गर्नु छैन भने छिटो हामीलाई छोडिदिनु न, यहाँ राखेर के पाइन्छ तपाईँहरूलाई पाइने घरमा
अब आफ्नो घरमा सेभ भयो भनेर
हामी आएको 3 दिन भयो बाटोमा नानी खाना नपाएर कस्तो भएको छ। अनि अब तपाईँहरूले देख्ने कुरा हो। अनि आज भोकभोकै आएको छौँ हामी वहाँबाट। अनि यो नानी हेर्नु कस्तो भएको छ।
अनि तपाईँको के शुभ नाम?
मेरो नाम जान बने त सुर्खेत।
हजुर हजुरहरू लाइनमा लाग्नु।
यतातिरको सबै जिल्ला बाँकी जिल्लाभरिको हो नि।
होइन
तपाईँहरू यो लाइन कसले?
कहाँदेखि आउनुभएको तपाईँहरू बहिनी?
तपाईँको नाम?
मेरो शाहिदा परवीन।
तपाईँको भयो?
तपाईँहरू लाइनमा बसिदिनु।
यी मान्छेलाई लिएर कुनै ठाउँमा राख्ने भनेको छ।
अहिले राख्ने, त्यसपछि
अहिले ठाउँमा राख्ने भनेको छ। कहाँ राख्ने भनेको छ?
सम्बन्धित जिल्लाका जिल्लाको सिडिओहरूलाई
जिल्लामा चाहिँ पठाउने, भेरिफाई गरेर पठाउने, भेरिफाई गरेर।
मैले त भनेको यहाँ राखेर जो अघि भनेको थिएँ नि, अब कुन जुन जिल्ला जाने त्यो बस
डाइरेक्ट नपठाउनु भनेको छ कि यहीँबाट बसमा नपठाउनु भनेको छ।
सर पहिला क्याम्पसमा लाने, त्यहाँबाट
छ, दाङको छ, तिनलाई लिस्टिङ गर्ने, लिस्टिङ गरेर गाडी खोजेर हामीले पठाइदिने, त्यसको सङ्ख्या र गाडी नम्बर सहित दिने, क्वारेन्टाइनको व्यवस्था सम्बन्धित जिल्लाले त्यही
त्यही हो नि, गर्ने, त्यही
बाँकीको जति लिस्टिङ गर्ने र हामीले यहीँ
राख्ने हो।
सकिन्छ भने बाँकीमा अब वार्डमा हामी क्वारेन्टाइन बनाउन बस्दिला।
त्यो अस्ति पनि त्यही भएको थियो,
मानेनन्। आजको फेरि उहाँले मान्दै मान्नु, आज अन्तिममा भन्नुभयो भने के गर्नु त?
होइन, यिनीहरूलाई अहिले यहाँबाट क्याम्पससम्म पुर्याइ।
हामीले अत्यावश्यक इमर्जेन्सी अवस्था बाहेक नाकाबन्द गरेको अवस्था हो। यिनलाई चाहिँ मानवीय सम्बन्ध हेरेर नाकामै रोकिएर बसेको छन्, हिजो अस्ति आएका थिए भन्ने हिसाबमा हामीले त्यो ग्राउन्डमा लिएको अवस्था हो। नभए यो सधैँ यसरी आउने, सधैँ हिजो अस्तिको फ्लोमा 10-15 हजार आउने अवस्था भयो भने त्यो नाकाबन्दी होइन। र यो आजको अवस्था भनेको विशेष अवस्था हो। विशेष अवस्था अब्बासको अवस्थालाई त्यही अनुसार हामी अहिले ट्रिट गर्छौँ।
स्क्रिनिङ गरेर क्वारेन्टाइनमा राखेर पठाउँछौँ कि
हामी सबै स्क्रिनिङ गर्छौँ। बाँकी जिल्ला हकमा हामी आफै व्यवस्था गर्छौँ र अरू जिल्लाको हकमा सम्बन्धित जिल्ला अनुरोध गर्छौँ। अहिले सेल्फ क्वारेन्टाइन भनेर हामी भनिसकेको छ, गृह मन्त्रालयको निर्देशन त्यही छ। सेल्फ क्वारेन्टाइन बस्नलाई सम्बन्धित जिल्लालाई हामी अनुरोध गर्छौँ र बसे नबसेको अनुरोध गर्नु भनेर पनि भन्छौँ। त्यो आइसोलेसन हस्पिटल हो, आइसोलेसन हस्पिटल हो। क्वारेन्टाइन भनेको अहिले हामीले यो अपार क्षमताको हजारौँको क्षमताको मान्छेलाई क्वारेन्टाइन राख्न सक्ने अवस्था हामी सिर्जना भइसकेको अवस्था छैन। अब सङ्क्रमितको अब शङ्कास्पद भोल्युम हेरेर हामी गर्छौँ। त्यो साइनी हस्पिटल पनि छ, लायन्स हस्पिटल पनि छ, हामीले तयारी अवस्था छौँ र क्यान्सर अस्पताल पनि छ र अवस्था हेरेर हामी निर्णय गर्छौँ र प्रदेश सरकारसँग समन्वय भइरहेछ। अब प्रदेश सरकारले अहिले भर्खर टोली पठाउँदै पनि जानकारी पाएको छु मैले र हामी त्यो अवस्थाको लागि पनि तयारी गर्दैछौँ।
श्याम, नाम टिप्ने उहाँको नाम नम्बर अनि
अर्को मास्क लगाएर यो निकाल्नु।
बच्चालाई पनि चाहिएन।
ठिक छ।
साबुन लगाउन कंजूसाई नगर्ने जितना भी है। और सर